नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सबभन्दा पहिला भगवान बुद्धलाई वन्दना। यहाँ उपस्थित हुनुभएका, प्रवचन सुन्नुको लागि बसिरहनुभएका र हाम्रो बोधि टिभी परिवार यहाँ बसिरहनु भएको सबै उपासक उपासिकाहरूलाई मेरो न्यानो अभिवादन। आज मैले जुन अहिले हाम्रो नेपालमा कल्चर अनुसार यो दीपावली भाइपूजा बनेर आइराखेको छ, त्यसै कारण तपाईहरूले यो अर्थ किन पूजा गरेको त भन्ने सम्बन्धी तपाईहरूलाई भन्न चाहन्छु। पहिला को पूजा भन्छ, कागलाई पूजा, नेवारीबाट को पूजा भनेर कोलाई कागलाई पूजा गर्ने गर्दछ। कागलाई किन पूजा गरे त भन्दाखेरि पहिला पहिलाको जमानामा टेलिफोन थिएन, मोबाइल थिएन, अनि कता कताबाट काग आएर क्वा क्वा कराउन आउँछ अरे। सही हो त्यो पनि। काग कराउँदाखेरि आज को आउने हो भन्ने सङ्केत गर्दछन्। पक्का पनि आउँथ्यो, नाता कुटुम्ब पाहुनाहरू आउँथ्यो। त्यसै कारण कागलाई पूजा गर्ने भनेको कागको गुणलाई सम्झेर। त्यसपछि कुकुर पूजा भन्दछन्, खिचा पूजा भन्छ हाम्रो नेवारी भाषाबाट। खिचा पूजा भनेर मान्छेहरूको बिजी व्यस्तता, नुहाइ धुवाइ त्यही एक दिन मात्रै गर्छ, अरू दिनमा गर्दैन। एक दिनमा नुहाइ धुवाइ गरेर राम्रोसित मिठो मिठो पनि खुवाउँथ्यो कुकुरलाई। किन भन्दाखेरि कुकुरले मान्छेले गुण देख्दैन, कुकुरले गुण देख्छ अरे। घरपट्टिलाई धेरै स्याहार गर्छ। हामीहरूले अहिले पनि हामीले हेरिराखेको थियो, बच्चाहरू खसे तापनि मालिकलाई केही गरे भए तापनि कुकुरले धेरै बचाएको हामीले देखे। वा कतैतिर पालिराखेको कुकुरले पनि कोही नजानेको मान्छे भित्र पस्यो भने भन्नु त जान्दैन, तर आवाज दिन्छ। त्यही कारणले कुकुर पूजा, खिचा पूजा भन्ने गर्दछन्। यो पनि गुणलाई, आफ्नो पालिराखेको कुकुरलाई पूजा गर्ने, त्यसको गुण देखेर नै पूजा गर्ने। तर मेरो मतलब त्यो होइन कि एक दिन मात्रै मिठो मिठो खाएर हुँदैन, सधैँ खुवाउनुपर्छ। नुहाइ धुवाइ सफा सुग्घर सधैँ गर्नुपर्छ, एक दिनमा पुग्दैन। अनि लक्ष्मी पूजा, लक्ष्मी पूजा भनेर घर घरमा बत्ती, दीपावली भनेर लक्ष्मीले पूजा गर्ने भन्दछन्। लक्ष्मी भनेको महिलालाई भन्दछन्। महिलालाई थाहा छ नि सबैले त थाहा छ। लक्ष्मी, सरस्वती, काली, भगवती विभिन्न प्रकारको रूप लिएर महिलाहरू आउँदछन्। भन्दाखेरि महिलाहरू सफा सुग्घर भएर आउने व्यक्तिले सम्मान गर्दाखेरि, व्यावहारिकमा राम्रोसित व्यवहार गर्दा त्यो घरमा लक्ष्मीले बास बस्छ गर्छ भन्दछन् नि। पैसा पनि धेरै आउने गर्छ, सुरक्षा हुन्छ। जुन व्यक्तिको घरमा सफा सुग्घर हुन्छ सधैँ, त्यो व्यक्तिको घरमा लक्ष्मी अवश्य पनि बास हुन्छ।
भनेको तात्पर्य महिलाहरू अल्छी मान्नु हुँदैन। आफू बसेको ठाउँमा आफूले गर्नुपर्ने कर्तव्य अथवा चाहिँ सबै सुग्घर सफा भएको ठाउँमा को आउँछ? भमरा आउँछ अरे। अनि धेरै मान्छेहरू अथवा चाहिँ त्यो घर त एकदम सुग्घर सफा छ, राम्रो छ, रोग पनि लाग्दैन। आजकल त कोरोना भइराखेको छ नि, तर सफा सुग्घर भएको व्यक्तिलाई कोरोना पनि लाग्दैन। सफा सुग्घर हुनुपर्छ। लक्ष्मी पूजा भनेको खालि एक दिनको लागि मात्र होइन, सधैँ गर्नुपर्छ। रोग व्याधि कम हुन्छ। लक्ष्मी पूजा। दीपावली, दीपावली किन त दीप जलाउँछ? एक दिन मात्र छ, कति खर्च गरेर। म एकचोटि त्यहाँ कलकत्ता गएँ, गुरुमाहरू रिसिभ गर्नु गएँ। त्यो एकजना साहुले 6 करोड रुपियाँ बत्ती बाल्नुको लागि पैसा दिएको अरे। त्यो त वाहियातको कुरा, म त मान्दिनँ त्यस्तो। म त्यो व्यक्तिलाई प्रशंसा गर्दैन। त्यो 6 करोडको हस्पिटल बनाइदेऊ न, त्यो 6 करोडको पैसाको वृद्धाश्रम बनाइदेऊ न, कसैले काम देऊ न, जिन्दगीभर याद आउँछ। तर एक दिन त्यो 2-3 दिनको लागि 6 करोड बत्ती झलमल बालेर पैसा खर्च गर्ने त्यो बुद्धिमानको काम होइन। तपाईँहरूले पनि याद गर्नु। नियमित सधैँ गर्नु सक्ने, भोलि पनि गर्नु सक्ने हामीले चाहिँ गर्नुपर्छ। दीपावली भनेको प्रज्ञा अरे, अन्धकार हटोस् भनेर बत्ती बाल्ने चलन। हाम्रो भगवान् बुद्धलाई पनि बत्ती चढाउने चलन छ, बत्ती बाल्ने चलन छ। किन भन्दाखेरि भित्रको अन्ध्यारो त्यस्तो चाहिँ हटाएर प्रकाश आओस् रे, ज्ञान बुद्धि आओस् रे। बत्तीको अर्थ, दीपावलीको अर्थ भन्दाखेरि त बत्ती बालेर अर्थ बुझ्नुपर्छ, अर्थ हामीले बुझ्नुपर्छ, अनि मात्र महत्त्वपूर्ण हुन्छ, महत्त्व हुन्छ, जिन्दगीमा जीवनमा सफल हुन्छ। अनि आयो अब महपूजा। महपूजा नेवारी भाषाबाट महपूजा भन्दछन्। हाम्रो नेपालीहरूले त महपूजाले त्यति मान्यता दिएको थिएन, नेवारीहरूको महपूजा भन्छ। महपूजा भनेको आफ्नो शरीरले पूजा गर्ने भनेको होइन, नबुझेर। महपूजा त मलाई असाध्यै मनपर्छ। सानोमा यताउता बत्ती बालेर महपूजा गर्ने अर्थ बुझेन। महपूजाको अर्थ के भन्दाखेरि काय शरीर सफा हुनुपर्छ, पक्का पनि हो। काय वाक वचन राम्रो हुनुपर्छ, जो आए तापनि सुभाषित वचन हुनुपर्छ। चित्त सबभन्दा महत्त्वपूर्ण, चित्त सफा हुनुपर्छ। चित्त कालो भएको व्यक्तिले केही पनि राम्रो काम गर्दैन। कालो चित्तले, मल भएको चित्तले, मल भएको चित्तमा मल भनेको राग, द्वेष, मोह, क्रोध, अहङ्कारी, त्यसलाई मल भन्दछन्, फोहोरी। त्यो सबै हटाउनु पर्छ, सफा गर्नुपर्छ। अब चित्त मात्रै सफा गर्नु पुग्छ र बडी सफा गर्नु पर्यो नि, नुहाइ धुवाइ हरेक। हामीले चाहिँ चारजनाको अगाडि जाँदाखेरि गनाएको, कोही कसैको कति गनाउँछ नि, त्यो हामीले सफा गर्नुपर्छ। बडी पूजा एक दिन मात्र होइन, महपूजा एक दिन गरेर हुँदैन, पुग्दैन, सधैँ गर्नुपर्छ। यी तिनटालाई काय वाक चित्त शुद्ध गर्नुपर्छ, सफा गर्नुपर्छ, पूजा गर्नुपर्छ भनेको कार्यक्रम यो हो। अब आयो भाइ पूजा, किजा पूजा भन्दछ नेवारी भाषामा। भाइलाई, आफूभन्दा सानोलाई, भाइलाई किजा पूजा भन्दछन्, किजा पूजा। यो त भाइ पूजा सबैको छ। अहिले आएर विदेशमा पनि ब्रदर डे भनेर आयो, मदर डे, फादर डे भनेर आयो। राम्रो छ, यो अत्यन्त राम्रो छ, मलाई मनपर्छ। किन भन्दाखेरि भाइ आफूभन्दा सानोलाई मैत्री भावनाले पूजा गर्ने भगवान बुद्धले पनि मङ्गलसूत्रमा भनिराखेको थियो। पूजा च पूजनीयानं एतं मङ्गलमुत्तमं। पूजा गर्ने योग्य भएको व्यक्तिलाई पूजा गर्ने नै मङ्गल। पूजा भनेको त्यो सिन्दुर हालेर माला लगाएर त्यसले भनेको होइन नि। भनेको तात्पर्य प्रेम, माया गर, दया गर। माया गरेर मित्रता हुन्छ नि। भाइलाई कति माया गर्नुपर्ने। यो म धेरै जसोले भन्दछु, भएको भएसम्म झगडा नगर्नु, माया गर, श्राप नदिनु, गाली नगर। सबैको भाइ छ, सबैको दिदी छ, सबैको कमै होला। अनि भाइलाई प्यार गर, माया गर, सही बाटोमा देखाइदिनु, राम्रो बाटोमा देखाइदिनु। भाइहरू पनि नराम्रो बाटोमा जानु सकिन्छ सङ्गतको कारणले। सङ्गत राम्रो भएन भने त्यो भाइ पनि नराम्रो बाटोमा जान्छ, गएको हुन्छ। तर उसले चाहिँ के गरेर फकाई फुकाई माया दया गरेर, प्रेम गरेर, मैत्री भावना राखेर, करुणा चित्त राखेर त्यसले सही बाटोमा देखाइदिनु। भाइ कमजोरी भयो भने आफूले सकेको, हामी त पहिला जन्म भएको नि भाइभन्दा त, भाइ भनेको मतलब भाइ त पछि आएको, हामी त पहिला आएको, हाम्रो कर्तव्य छ नि भाइलाई गर्नुपर्ने। त्यो गर्नुपर्ने गरेकोमा त्यही पूजा भन्दछन्। भाइहरू राम्रो भएपछि खुसी हुनु। कसै कसैको यस्तो होइन, जब दिदीहरू कसै कसैले, अब भाइहरूले पनि हुन्छ, दिदीहरूले पनि हुन्छ, दाजुभाइ पनि हुनुहुन्छ, आमा बुवा पनि हुनुहुन्छ, भएको बेलामा आफूलाई केही दिएन भने श्राप दिन्छ, त्यो एकदम गलत। अनि कसै कसैको भाइहरू राम्रो भएर गयो भने डारे, बिल्कुल नगर्नु डारे, खुसी हुनु, खुसी हुनुपर्छ। भएसम्म परस्पर मित्रता राख्नु। होला मान्छे हो, भुल हुनु सकिन्छ पक्का पनि, तर त्यो भुललाई चाहिँ सुधार्नु अत्यन्त आवश्यक छ। अत्यन्त मायाले मात्रै हुन्छ। यो भाइ पूजा भनेको एक दिनको लागि होइन, तर सधैँ गर्नु नसके तापनि एक दिन पनि राम्रो छ। एक दिन त भए तापनि नगरेको भन्दा गरेको राम्रो भन्नुहुन्छ नि उपमा, अल मान सीमा भन्दछन्। भनेको मतलब एउटा गट्ठा त्यो एकदम छुने बित्तिकै कराक्क हुने जाने त्यसो रुख छ। त्यो रुख रुखै नभएको ठाउँमा त्यो रुख भए पनि रुख ठुलो रे त्यसो भन्दछन्। भन्दाखेरि अब भाइपूजा आयो, दिदीहरूको विधि, दिदीहरूले बेफुर्सद भाइपूजा गर्नुपर्छ भनेर एकदम राम्रो, एकदम राम्रो। अनि दिदीहरूले भाइहरूले पनि सकेको अनुसार प्रेजेन्ट, तर साडी एउटा दिएर जिन्दगीमा त पुग्ने होइन, 5000 पैसा दिएर जिन्दगीमा त पुग्ने होइन, तर यो एउटा मैत्री भावना, मैत्रीको चिन्ह। म त कसै कसैले भन्दछु, भन्नुहुन्छ हाम्रो सम्पत्ति लिनु आयो, खानु आयो, अनि केही भयो भने छिटो मरोस् त्यो भाइ भनेर भन्दछन्। अब म त कराउँछु मेरो अगाडि, भएसम्म झगडा नगर्नु, श्राप नदिनु, गाली नदिनु, भएसम्म भुल हुन्छ भनिहालेँ नि, माया गर्नु, सन्तोषी हुनु, आफूले जे दिएको छ सन्तोषी हुनु, सन्तोषी गर। त्यही महिला त हो, कसैको दिदी, कसैको बहिनी, कसैको आमा, कसैको हजुरआमा, कसैको फुपू, त्यही होइन त। आफू बसेर हेर्नु न, मैले पनि माया गर्नुपर्छ भनेर सिक्नु यही पूजा हो। पूजा भाइ पूजाको कारणले म भाइ पूजाको अर्थ हुनुपर्ने माया दयाको सम्बन्धी भनिराखेको। तपाईँहरूले चाहिँ भाइले एउटा नदिएर कसै कसैले प्रेजेन्ट दिनु सकेन, नसकेदाखेरि मेरो भाइले केही दिएन भनेर पनि रिसाउने मान्छे छ। अनि कसै कसै भाइहरूले पनि दिदीहरूले वास्ता नगरे पनि छ। तर एक दिन त मर्नुपर्छ। माया दया नै हो सबभन्दा। धर्म भनेको नै माया दया गर्नुपर्ने कर्तव्य। पूजा भनेको उसको कामलाई हामीले माया गरेर यिनीहरूलाई राम्रो मैत्री भावना गर्नेलाई नै पूजा भन्दछन्। अब हाम्रो अब अहिले भाइ पूजामा आउँछ नि, मरेको मर्नु अवस्था पुगेको भाइलाई पूजा गर्दा गर्दै यमराजले पनि छोडेर, यमराज लिनु आएको पनि छोडेर जान्छ भनेर। त्यो दिदीको मैत्री भावनाले, दिदीको करुणा चित्तले भाइप्रति प्यार भएको यतिसम्म पौड छ भनेर देखाएको मैत्री भनेको कति। तर काल त आउँछ, हामी मर्ने चार किसिमले मर्छ। आयु सकेर मर्छ, धर्म सकेर मर्छ, अकालले मर्छ। धर्म भनेको नै कर्म, कर्म र काल सकेर मर्छ। त्यो बेलामा कर्म सक्ने व्यक्तिलाई पुण्य गरेर, पुण्य गराउनु लगाएर आयु थाप्नु सकिन्छ। म दिनभरि यो बत्ती बाल्छु, बराबर घिउ थाप्ने, पुण्य थाप्ने भन्दा भन्दै त्यो आगो नदिबे अगाडि नै घिउ थापिदिन्छु, घिउ थापिदिन्छु। कति दिन भइसक्यो जलिराखेको यो आगो। भन्दाखेरि हामीले पनि पूजा गर्ने तरिका भाइ पूजा, भाइलाई माया गर्ने, त्यो पुण्यको कार्य, पुण्य गर्ने भनेर भनिहाले नि। जब आयु समाप्त हुन्छ त्यसले जे गरे पनि सक्दैन, तर कर्म सक्नेलाई आयु थाप्नु सकिन्छ। दिदीको शक्ति भाइलाई यमराजबाट पनि मर्नेबाट पनि बचायो, त्यति शक्ति छ। भन्दाखेरि दिदीहरूले पनि अथवा बहिनीहरूले पनि घरमा जाँदा कोही कसै कसैले आमाले कुची कुची गर्नु लगाउँछ, चुक्ली गर्नु लगाउँछ, बुहारीहरूले नराम्रो भनेर गर्नु लगाउँछ, भाइहरू राम्रो छैन भनेर गर्नु लगाउँछ। भन्दाखेरि त्यो राम्रो हो र एक दिन पूजा गरेर पुग्छ त, भयो त? भए हुँदैन। त्यस्तो गर्ने मान्छेले तपाईँहरूले सुन्नुहोस्, नगर्ने मान्छेले राम्रो गर्नु, आफ्नो भाइहरूको प्रशंसा गर्नु, बुहारीहरूको प्रशंसा गर्नु, सबैको प्रशंसा गरेर प्रशंसा सबैले मनपर्छ, सबैले मनपर्छ। भन्दाखेरि सेवा गर्ने आफ्नो भाइप्रति, बुहारीप्रति, आमा बुवाप्रति पूजा गर्ने व्यक्तिले त गरिहाल्यो, तर नगर्ने व्यक्तिले पनि एक दिनको पूजा होइन, माया गर्ने गर। घरमा गएर माइतीमा गएर चुक्ली गर्ने बानी, सिकायत गर्ने बानी चाहिँ नगर्नु बिल्कुल। हामी छोरीहरूले नै हो धेरै जस्तो धेरै घरमा चाहिँ बिगार्ने। आफू पनि छोरी भएर आएको भनेर सम्झाउनु पर्छ बुहारीहरूले पनि। म पनि बुहारी हो, म पनि कसैको छोरी हो, कसैको दिदी हो, कसैको जेठानी हो भनेर सम्झाउनु पर्छ। पूजा भनेको यो एक दिन हट्टर पत्तर यति बेफुर्सद गरेर भाइ पूजा गर्ने भनेर मनमा मन नपरी नपरिकन जाने त्यो मेरो लागि पूजा होइन। पूजा अवश्य गर्नुपर्छ। यो कल्चर एकदम राम्रो कल्चर, एकदम आवश्यक छ।
अनि भाइहरूले पनि त्यतिकै माया गर्नुपर्छ दिदीहरूलाई। फुर्सद त छैन, दिदी एक दिन आऊ भन्दाखेरि कति खुसी हुनुहुन्छ, मेरो भाइले बोलाएछ। त्यो फुर्सद नभएको आफ्नो ठाउँमा छ, फुर्सद नपाएको आफ्नो ठाउँमा छ, तर बोल्ने मुखमा, मुख भनिहालेँ नि, म पूजामा भने नि, काय वाक चित्त तिनवटा शुद्ध हुनुपर्छ भनेको, वचन पनि शुद्ध हुनुपर्छ, जसको भए तापनि, दिदीको पनि, भाइको पनि, आमाको पनि, बुहारीहरूको पनि, छोराछोरीको पनि, जसको भए तापनि। त्यसो भएपछि त्यो घर स्वर्ग जस्तो हुन्छ। त्यहाँ कतै पनि झै झगडा भनेको हुँदैन, अदालतमा जानु पर्दैन। अनि त्यस्तो सकेन भने एक दिन त म मर्नुपर्छ, किन त्यस्तो गर्ने भनेर त्यो एउटा याद गर्नु। सधैँ मरेर जानुपर्छ, बाँच्ने त कोही पनि होइन, जन्म लिँदाखेरि एक दिन मर्नुपर्छ, त्यो चाहिँ याद गर्नु। भन्दाखेरि भएसम्म मिल्नु, अनि मरेपछि नरुनु। यहाँ भएसम्म श्राप दिने, छिटो मरो छिटो मरो भनेर, अनि मरेपछि क्वाँ क्वाँ रुने, नक्कली रुने, त्यस्तो बिल्कुल नगर्नु है, बिल्कुल नगर्नु। म बार बार भनिहालेँ, दोष भुल सबैको हुन सकिन्छ, सबैको हुन सकिन्छ, तर एउटा भुलमा लिएर बार बार चाहिँ याद नगर्नु। त्यो हुँदाखेरि त्यो भयो भने सही भाइ पूजा, लक्ष्मी पूजा, महपूजा सबै पूजा गरेको ठान्दछु। यो अहिले आइराख्यो पूजा, महत्त्वपूर्ण भाइ पूजा। पूजा त सबै महत्त्वपूर्ण छ, तर नाता कुटुम्ब जोड्ने, कुकुरलाई पनि त मार्नु भएन। अनि भाइलाई खुसी खुसी हाँसी हाँसी फुर्सदमा परस्पर माया दया गर्ने जानु सिक्नु, परस्पर दिए तापनि नदिए तापनि मुखले मात्र भए तापनि एकदम खुसी हुँदछन्। आफूसँग भएको शक्ति भएको चाहिँ दिनुपर्छ है, दिनुपर्छ कसै कसैलाई। दाजु र दिदी त सम्बन्ध छँदैछ, कसै कसैको दिदी होइन मेरो आमा भन्दछन्, दिदी होइन मेरो दिदी नै महादिदी भन्नुहुन्छ, कस्तो मजा लाग्छ मनमा नि सुन्दाखेरि, कानै एकदम सफा हुन्छ। छिटै मरोस् भनेको सुन्दाखेरि मनमा एकदम नराम्रो लाग्छ। त्यसै कारण नमरे अगाडि मरोस् भनेर त्यस्तो चाहिँ कदापि नहुनु। रिस लाए तापनि क्रोध आए तापनि त्यस्तो वचन चाहिँ कहिले नगर्नु। शुद्ध बोली बचाउनु, कुरा गर्नु। माइतीमा गएर कसै कसैले राम्रै काम मात्रै गरेर जानु, गरेर आउनु, चुक्ली छुक्ली चाहिँ गर्ने बानी बिल्कुल नगर्नु। यही कुरामा चाहिँ भाइहरूलाई पनि दाजुहरूलाई पनि पूजा गर्ने व्यक्तिहरूले अनि दाजुभाइहरूले पनि कोही कोही श्रीमतीहरू नराम्रो हुन्छ, त्यो श्रीमती पनि कसैको भाइ दिदी दिदी बहिनी हुन्छ, तिनीहरूको पनि राम्रो कुरा सुन्ने, नराम्रो कुरा नसुन्नु भन्दै राम्रो भाइ पूजा म पूजा गर्नुहोस्। माया दया मैत्री करुणा मुदिता उपेक्षा राखेर व्यवहार गर्नु जानुहोस्। भनिहाले लक्ष्मी पूजा भनेर एक दिन मात्र होइन, दीपावली भनेको हामीसँग नराम्रो अन्धकारलाई प्रकाश दिनु जानुहोस्, ज्ञानलाई हासिल गर्नु, जिन्दगी शान्ति सुखमय बस्नु सकोस् भन्ने कामना गर्दै सबैलाई मङ्गलमय सुस्वास्थ्य निरोगी दीर्घायु कामना गर्दा गर्दै आजको प्रवचन यहीँ टुङ्ग्याउँछु। सबैलाई मङ्गल होस्, सबैको सुस्वास्थ्य होस्, सबैको आयु बढोस्, कोरोना भाइरस छिटोभन्दा छिटो हटेर जाओस् भन्ने कामना गर्दछु। भवतु सर्व मङ्गलं।